यहाँ। ओहो दाजु नमस्कार, नमस्कार मेयर साहब नमस्ते।
हेलो भाइ, हेलो। लाउँ है, लाउँ है त।
उहाँ बोरा बोकिराख्नु भएको छ यसरी, बालुवा बोरामा बालुवा बोकिराख्नु भएको छ।
कसरी निकाल है भरे माथि।
ल
लाउरेहरू आयो, काम त एकैछिनमा सुइहाल्छ।
लाउरे भाइहरू जो लाउरे भिड्दै हुनुहुन्छ उहाँहरू पनि आउनु भएको छ।
प्यारेन्ट्सहरू जो बच्चाहरूसँग आउनुहुन्छ नि, अब यो त बच्चाहरूको लागि हो नि त चिल्ड्रेन गार्डन भनेपछि त प्यारेन्ट्सहरूले पनि यहाँ चक्कले चुकुली खेलिरहेको हुन्छ क्या।
हजुर। सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभ बिहानी। र आज बिहानै 7 बजिसक्यो र यो 7 बजेको समय हो मेरो अर्को साम्पाङज्यूले एसटिएस रक गार्डन अगाडिबाट यो बालुवा बोक्ने भनेर आजको श्रमदानको लागि उहाँले घोषणा गर्नुभएको थियो र आज बिहानैदेखि सुरु भइ पनि सकेछ। यो रक गार्डन ठ्याक्कै जहाँ चिल्ड्रेन पार्कमा गएको वर्षाको बेलामा केही थोरै क्षति पुगेको थियो, त्यो त्यहाँ चाहिँ कोसी सप्तकोशीको बालुवा लिएर हालिएको थियो, स्पेसल बालुवा हो र त्यहाँ केटाकेटीलाई कुनै चोटपटक नलागोस् भनेर एकदमै गजबको छ त्यो ठाउँ। म तपाईँलाई फेरि पनि देखाउँछु। त्यो चिल्ड्रेन पार्कमा फेरि पनि कोसीकै बालुवा ल्याएर यसरी आज यहाँबाट चाहिँ बोक्न अथवा श्रमदान हुँदैछ। मेयर साहब अघि नै आइसक्नु भएको छ, उहाँको मोटरसाइकल यहाँ छ र यो रक गार्डनको ठ्याक्कै बाहिर। र यहाँ हाम्रो पश्चिम नवलपरासी सुस्ताबाट आउनुभएको शमशेर दाई पनि यहाँनिर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। दाजु शमशेर दाई नमस्ते।
नमस्कार।
ल आज यहाँ बालुवामा श्रमदान गर्दै हुनुहुन्छ होइन त, कस्तो लागिरहेछ?
हजुर, मलाई रहर थियो एकदम।
हजुर आज भ्याउनु भयो। ल उहाँ एकदमै
हाम्रो धरानी जनता मेयर साहबले एकदम हमेसा खट्नुहुन्छ, त्यही देखेर मलाई पनि एकदम रहर लाग्यो।
हजुर
त्यो एकदम रमाइलो भइरहेको छ।
ल ओके ओके ल। उहाँ सानी दिदी, हाम्रो सानी नाना, उहाँ पनि बेल्चा चलाइराख्नु भएको छ। यहाँ पर हाम्रो साथीहरू ढुङ्गा पनि बोक्दै हुनुहुन्छ माथिबाट यहाँ। ल बालुवा धमाधम बोकेर लाँदै हुनुहुन्छ। ल यहाँ हाम्रो दिदीबहिनीहरू डोको तयारी गर्दै हुनुहुन्छ यहाँ बोक्नको लागि। बालुवा बोक्ने होइन त दिदी अब? ल सबैजना बालुवा बोक्नको लागि तयारी। दाजु नमस्ते नमस्ते। ल अब फर्मल्ली श्रमदान सुरु भइसकेको छ। मेयर साहब हुनुहुन्छ यहाँ। ओहो दाजु नमस्कार, नमस्कार मेयर साहब नमस्ते।
हेलो भाइ, हेलो। लाउँ है, लाउँ है त।
ल लाइन लागेर पनि लड्न सकिन्छ कि भनेर उहाँले भन्दै हुनुहुन्छ मेयरज्यूले। ल सर नमस्ते, डोको तयारी गर्दै हुनुहुन्छ।
हजुर सर,
ल कतिखेर आइपुग्नु तपाईँहरू यहाँ?
हामी ठ्याक्कै 7 बजी आइपुगेको।
ठ्याक्कै 7 बजे है। ल मेयर साहबले ठ्याक्कै 7 बजे भन्नुभएको थियो, 7 बजे नै उहाँ आउनुभएको रहेछ।
बोरामा बोकेको अनि अब डोको आएर डोकोमा बोकुन्थ्यो भनेको बोरा नै फेरि नपाइएला जस्तो भयो।
हजुर हजुर। ल हाम्रो फ्युचर गोर्खा हो ट्रेनिङ सेन्टर, के तपाईँहरू पनि श्रमदानमा?
हजुर सर नमस्कार। हजुर।
ल लाउरे भिड्ने तयारी गरेका भाइहरू पनि आउँदै हुनुहुन्छ।
यसमै बोकिने सर हो म त।
र दर्शक महानुभावहरू, यो जुन रक गार्डन प्रवेश गर्ने ठाउँ यो गेट हो, यसको यहाँनिर पनि एउटा टिकट घर निर्माण हुँदैछ। किनभने अहिले टिकट घर चाहिँ यहाँ छैन, यो स्टोर भयो र यहाँ चाहिँ टिकट घर बन्दैछ होइन त।
हजुर।
यहाँ हिजो अस्तिको दिनदेखि टिकट घर यहाँ ठ्याक्क स्टाफ बस्ने, टिकट काट्ने, यो सजिलो पनि हुन्छ। गेटैमा आवश्यकता पनि थियो र अब टिकट घर पनि बन्दैछ, एउटा खुसीको कुरा यहाँनिर। यो पनि दाताहरूबाट नै निर्माण सुरु भएको छ।
केमा बोक्छौ त? बिस्तारै निकाल है भरे माथि।
ल
लाउरेहरू आयो, काम त एकैछिनमा सुइहाल्छ।
लाउरे भाइहरू जो लाउरे भिड्दै हुनुहुन्छ उहाँहरू पनि आउनुभएको छ।
आयो अहिले ढिलो ढिलो न ढिलो आयो तिमीहरू, ढिलो न ढिलो आउँछौ।
ल मेयरज्यूले यहाँ ढिलो आउँछ भनेर कराउँदै हुनुहुन्छ।
पुगिसके।
वास्तवमा मेयर हर्क साम्पाङज्यू समय पङ्चुअल एकदमै हुनुहुन्छ।
यो बोरा चाहिँ नफाल्नु है तर फेरि। ए भान्जा हो, यता आऊ बाबु।
उहाँले बिहान 7 बजे भन्नुभएको थियो, 7 बजे नै ठिक्क यो श्रमदान सुरु भइसकेको रहेछ। म आफै पनि अलिकति ढिलो भएँ। यहाँ हाम्रो सुरेश मगरातीजी उहाँ पनि बोक्दै हुनुहुन्छ, जो वडा नम्बर 13 को तारजाली काण्डमा उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको थियो अनुसन्धानको लागि प्रशासनले, र उहाँ निलम्बित पनि हुनुभएको थियो। उहाँ पनि निरन्तर अहिले श्रमदानमा हुनुहुन्छ र यसरी डोकोमा यो चेलीहरूले डोकोमा बोकेर लाँदै हुनुहुन्छ बालुवा। नाना नमस्कार है। ल हाम्रो लाउरे भाइ गुटु टुटु टुटु कुदेर जानुभयो। ल हेर्नुहोस्, एकदमै युवा लाउरे भिडिराख्नुभएका भाइहरू पनि श्रमदानमा हुनुहुन्छ। र दोस्त महानुभावहरू, म अब यो आज रक गार्डेन भित्र प्रवेश गर्दैछु निकै दिन पछाडि। यहाँ भित्रको अवस्था के छ, कस्तो के अवस्था भएको छ भनेर म तपाईँहरूलाई देखाउने पनि छु। हुन त तपाईँले विभिन्न हाम्रा अन्य मिडियाहरूबाट हेरि नै राख्नु भएको छ यो बुद्धको प्रतिमा भएको ठाउँ। दाजु नमस्ते, पानी लाउँदै हुनुहुन्छ।
नमस्ते भाइ, नमस्ते।
आहा, ल आज बृहत श्रमदान भइरहेको छ है रक गार्डनमा। ल यस्तो छ यहाँको बुद्धको प्रतिमा। यो सबै श्रमदानबाट बनेको, दाताहरूको सहयोगबाट बनेको, देश विदेशबाट हाम्रा शुभेच्छुक सहयोगी दाताहरूले दिनुभएको
दाजु भाइहरू सबै बाहिर।
सहयोगले यति राम्रो गार्डन बनेको छ र नाम रहेको छ रक गार्डन, एसटिएस रक गार्डन, सचित धरानी समूहले निर्माण गरेको rock garden. Morning, good morning. ल हाम्रो लाउरे भिड्ने भाइहरूले पनि यसरी आज श्रमदान गर्दै हुनुहुन्छ। फ्युचर गोर्खा ट्रेनिङ सेन्टर यो कहाँनिर छ भाइ?
हजुर, तल स्वामी चोक निक्लियो।
ए समी चोकनिर रहेको छ। ल तपाईँहरू के ब्रिटिस आर्मीको तयारीमा हो?
हजुर अङ्कल।
राज दाई नमस्ते। ल चिल्ड्रेन पार्क आइपुगेँ म। चिल्ड्रेन पार्कको अवस्था के छ, कसरी यो बालुवा कहाँ लगाइँदैछ भनेर म तपाईँहरूलाई देखाउनेछु। यो धरान समाज युकेले स्पोन्सर गरेर बनाइदिनु भएको चिल्ड्रेन पार्क।
यता बालुवा यता ल, यता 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 बालुवा यता अब भाइ, अब यता उता ल भाइ, यता उपर उपर अब पछाडि
ल चिन्ता बडामा दिदी नमस्ते।
नमस्कार भाइ।
पछाडि पछाडि बालुवा।
ल विगतमा अलिकति क्षति पुगेको ठाउँ यो साइडमा, र अहिले यतापट्टि चाहिँ यसरी वाल पनि उठाइएको छ, यतापट्टि यो ग्याबिङ पनि लगाइएको छ, जसले गर्दाखेरि एकदमै सुरक्षित विगतमा भन्दा। र अहिले यो ठाउँ अलिकति साँगुरो जस्तो चाहिँ देखियो विगतभन्दा, होइन दाइ?
होइन, यहाँ अलिकति साँघुरो भयो थोरै होइन, यो अलिक परसम्म थियो नि त।
थोरै, किनभने यो भाग छोड्नु पऱ्यो नि त। हजुर
यता हामीले प्लान्टहरू पनि थुप्रो रोपेको थियौँ, स्पेसली यो सिरिजको छ नि, यो पर्पल सिरिजको यो बोट होइन, यत्रो ठुलो भइसक्यो हेर्नु।
हजुर हजुर। यो कत्रो ठुलो भएको छ है यो बोट।
तर यहाँ हामीले झन्डै 8-10वटा रोपेको थियौँ क्या, सबै अब अस्ति बगाइदियो, अब रहेको यहाँ छ।
हजुर।
यसले पनि निकै काम गर्छ जस्तो यहाँ तार यहाँ उयो पुरा लहरा गएछ, त्यसले मार्छ क्या हो।
यो लहराहरू चाहिँ गर्नुपर्ने हो।
अलिक पछाडि जानु।
यो
भाइ भन्नुहोस्,
बालुवा हामीले कोसीबाटै ल्यायो नि होइन त?
कोसीबाट रहेछ यो बालुवा सबै, यो सबै यो चाहिँ पर्पल सिरिज छ, यत्रो भइसक्यो हेर्नु न, कति फिट हो, झन्डै 10-12 फिट भयो त होइन, मुनिदेखि होइन।
अस्तिबाटै? यो यत्रो भइसक्यो दाइ यो, आम्मामा बढी बढी हो।
यहाँ छ अर्को यो दाताहरूले चाहिँ यो स्पोन्सर गरेको हो, काठमाडौँबाट मगाएको होइन।
हजुर, ए यहाँ पनि छ। हजुर हजुर।
यहाँ लडेर बस्नु परसम्म अस्तिको बाढीले सखा बनाएछ। अर्को यो
अस्ति एउटा पिङ र मङ्की बार बगाएको थियो, त्यो फेरि हामीले ल्याएर स्थापना गरिसक्यौँ।
मङ्की बार हो नि, हेर्नु न यो के छ नि, यो चाहिँ खास फलामको बनाउनु पर्ने होइन, गोपालजीले उसको बनायो यो।
हजुर हजुर।
अनि यहाँ स्पेसली के छ भने प्यारेन्ट्सहरू जो बच्चाहरूसँग आउनुहुन्छ नि, अब यो त बच्चाहरूको लागि हो नि त चिल्ड्रेन गार्डन भनेपछि त प्यारेन्ट्सहरूले पनि यहाँ चाकले चुकुली खेलिरहेको हुन्छ क्या है, यो त बच्चाको लागि हो नि त।
हजुर। बच्चाको लागि हो नि त यो।
अनि हामी आएर पहिला नि कतिपल्ट भन्यौँ तपाईँहरूको लागि होइन यो, यो चाहिँ तपाईँहरूको छोराछोरीको लागि हुन्छ होइन, त्यत्तिकै एकपल्ट मात्रै चढेको भन्छ होइन, उहाँहरूले चढेर चाहिँ भत्काएको हो क्या, त्यस्तो नगरिदिनुहोस्, यो त बच्चाहरूको लागि हो है। प्यारेन्ट्सहरू आएर खेलिदिन्छ है, सबै खतम बनाइसक्यो है। यो चाहिँ अब गोपालजीले सायद यो त फाइबरको नि त होइन, अब चाहिँ फलामको बनाइदिनुहुन्छ कि भन्ने आश गरेको छु मैले।
ए
गोपालजी, अब यसलाई फलामकै चेन्ज गर्दा हुन्छ होला हौ।
नमस्कार दाजु।
यो क्या
ए यो चाहिँ
यो चाहिँ प्यारेन्ट्सहरू आएर खेलिदिँदो रहेछ कि, अनि भच्दिहाल्ने
ल हाम्रो डिजाइनर गोपाल राई दाई पनि त्यहाँनिर
यस्तो छ।
घोप्टाउनु पाइयो।
पर परै फालिदिनुहोस्।
समयाउँदै हुनुहुन्छ।
पर जाउँ अब।
परै परै उहाँ हाम्रो गोपालजी हुनुहुन्छ कि, गोपालजीलाई भनेर यसरी चलिरहेको छ आजको यो।
आज बृहत श्रमदान हुँदैछ होइन दाइ यहाँनिर?
यो अस्ति चाहिँ अब हेर्नु नि कस्तो यो ढुङ्गै ढुङ्गा भएर क्या भाइ होइन, कस्तो अब बच्चाहरूलाई अब अलिक चोटपटक लाग्छ कि भन्ने थियो, तर पहिला हेरी धेरै सानो भएको हो मेरो विचारमा।
हजुर। हो हो हो,
25% चाहिँ घटेको जस्तो लाग्छ क्या यो वालले गर्दा होइन।
घट्यो घट्यो, हो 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 हो।
अलिक परसम्म थियो नि त यो, अलिकति सानो भयो यो चिल्ड्रेन गार्डन। अब अझै पछि मेरो विचारमा चाहिँ ऊ माथि छ नि खाली, त्यहाँसम्म बनायो भने चाहिँ अलिक ठुलो हुन्छ जस्तो,
हजुर। ए मासतिर, ए भनेपछि यसलाई उत्तरतर्फ अलिकति बढाउने।
अरू बढायो भने चाहिँ ठिक हुन्छ, अलिक ठुलो हुन्छ जस्तो लाग्यो होइन।
हजुर।
यसको सानो भयो क्या, छ ऊ खाली छ नि ठाउँ।
उतापट्टि ठाउँ पनि छ नि होइन? हजुर। हो ल, भविष्यमा यसलाई चाहिँ उत्तरतर्फ यसको भाग छ र त्यतापट्टि बढाउने योजना पनि दाइले पहिले पनि कुरा गर्दै हुन्थ्यो, किनभने साँघुरो भएको छ यो चिल्ड्रेन गार्डन, चिल्ड्रेन पार्क भन्ने। र दसमा यो जुन पुनर्निर्माण भएको थियो त्यो क्रममा यहाँको बालुवाहरू चाहिँ भनौँ न पुरिएको थियो गिट्टीहरूले ढुङ्गाहरूले गर्दाखेरि। र अहिले अब भने फेरि पनि
अनि भन्नुपर्छ नि त हिजो यार।
बालुवा लिएर लगाइँदैछ यसरी।
आउनु बित्तिकै यहाँ घुसारिदिएको मलाई चाहिँ
ल दर्शक महानुभावहरू, यसरी बालुवा धमाधम अहिले बोकेर ल्याउँदैछ। मेयरज्यू आफै पनि यो बालुवा बोक्नको लागि श्रमदानमा आउनुभएको छ।
त्यो लिएर आउनु न।
गोपाल दाइ, अलिकति पहिलेभन्दा
यता यता ल यहाँ।
के थोरै भाग चाहिँ अलिकति साँगुरिएछ भनौँ न, थोरै सेफ्टीको लागि।
सेफ्टीको लागि फेदमा ल, सबै फेदमा, फेदमा ल।
अलिकति म सक्दिहाल्छु पहिला आदि त ल।
होइन, पहिला त्यो चाहिँ ल्याउनु पर्ला जस्तो। यहाँ माटोको लेभलमा ल्याउने अनि त्यसलाई उ गरिदिने, तपाईँले लेभलिङ गरिदिने।
हजुर। ए
एक दुई फाँक हानिदिइहाल्छु म ल।
यो फेदमा होला लगाइदिनु न।
माथि माथि।
यो चाहिँ के गर्दा ढलाइ भयो जस्तो भएको छ त?
ए ढलाई पहिला यहाँनिर गर्दाखेरि चलाएको रफ ढलाई रहेछ।
ए ए ए अँ
सही ढलाई चाहिँ लेभल लिनु कसलाई पठाए?
अँ ल, यो सिमेन्ट जुन यो यतापट्टि यो बनाउँदाखेरिको
त्यसलाई काम गरोस्।
ढलाइ गर्दाखेरिको यो बनेको रहेछ सिमेन्टको। अब त्यसलाई पनि भत्काउँदै हुनुहुन्छ, किनभने यहाँ बालै बाला बनाउनु पर्ने छ, केटाकेटीहरूलाई चोटपटक नलागोस्, केटाकेटीको सेफ्टीको लागि हो यो।
डोकोमा सजिलो हुन्छ नि त, एकैचोटि धेरै आउँछ नि।
ल हाम्रो सत्य गुरुङ, हाम्रो युवा अभियन्ता, स्वतन्त्र नागरिक समाजको सहसचिव
भाइको लागि त सानो भयो सानो भयो
एकैचोटि धेरै आउँछ नि त, यहाँ दुइटा तिनवटा आउँछ अब अर्कोचोटि।
भाइको लागि त त्यो अर्को चाहिँ तिनवटा अहिले पत्थर जोड्ने डोको हुन्छ है ठुलो, त्यो चाहिँ ल्याइदिनु पर्ने भाइको लागि त। ज्यान अनुसार।
तपाईँको यहाँ खनाउनुहोस् ल, यो फलामको फेदमा हौ यहाँ।
भाइ, के छ आज यो श्रमदान गर्ने भन्ने हिसाबले नै आउनु भएको थियो कि हो?
हजुर।
श्रमदान गर्ने भनेर आउनुभएको नि यतातिर के कुद्न आएको बेलामा यता श्रमदानमा आउनुभयो
श्रमदान गर्ने भनेर आएको
हो? ए कसले भनेको थियो तपाईँहरूलाई?
हजुर, यहाँ दाइले गुरुजीले।
हजुर, ए गुरुजीले भन्नुभएको थियो। ए ल ल, thank you तपाईँहरूलाई। ल उहाँहरू फ्युचर गोर्खा ट्रेनिङ सेन्टर धरान 16 स्वामी चोक, र उहाँहरूलाई गुरुजीले नै श्रमदान गर्न ल्याउने भनेर अथवा श्रमदानमा जाने भनेर भन्नुभएको रहेछ र उहाँ आज भाइहरू पनि यसरी श्रमदानमा आउनुभएको छ। धमाधम श्रमदान मेयरहरूको साम्पाङज्यू आफै पनि अगुवाको रूपमा श्रमदानमा यहाँ पर उहाँ बोरा बोकिराख्नु भएको छ। यसरी बालुवा बोरामा बालुवा बोकिराख्नु भएको छ। मेयर अर्को साम्पाङज्यू बोरामा बालुवा बोकेर यसरी चिल्ड्रेन पार्कमा आइपुग्नुभयो। र अगुवा अथवा जो अगुवा हो उहाँले नै यसरी चाहिँ होइन अगुवा नै अगाडि लागिसके पछाडि पक्कै पनि उहाँका शुभेच्छुकहरू, उहाँका समर्थकहरू र भनौँ न धरानी जनताहरू उहाँ सँगसँगै बालुवा बोक्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, पाइप बोक्नुहुन्छ।
के को लाठेले त यता बोक्नुपर्छ। तपाईँ नै हो त लाठे, सबैभन्दा ठुलो लाठे देख्दिनँ म।
हिप्पेको लाठी।
डह्रो मान्छेको दाइ नै हो त नि।
ल दर्शक महानुभावहरू, यस्तो छ यहाँको आजको श्रमदान। एकदमै मेयरज्यूको यो जुन उत्साह छ, उहाँ आफै श्रमदानमा अथवा बालुवा बोक्न, बोरा बोक्न, डोको बोक्न अग्रसरता देखाउनुहुन्छ र जसले अरूलाई पनि प्रेरणा मिल्छ। मेयरज्यू आफै त्यसरी काम गरिराख्नु भएको छ भने हामी किन नगर्ने भन्ने जुन त्यो प्रेरणा उत्प्रेरणा मिल्छ, जसले गर्दाखेरि श्रमदानमा सयौँका सङ्ख्यामा श्रमदान गर्नको लागि चाहिँ मानिसहरूको उपस्थिति रहन्छ। श्रमदाताहरूको सङ्ख्या निकै धेरै छ आज पनि दर्शक महानुभावहरू। खानेपानी बोर्डका कर्मचारी गङ्गा भट्टराई उहाँ पनि आउनु भएको छ। यहाँ कर्मचारी, शिक्षक होइन, विद्यार्थीहरू, लाउरे भिड्दै गरेका भाइ भतिजाहरू सबैजना श्रमदानमा हुनुहुन्छ। महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। यहाँ मेयरज्यूको सचिवालय प्रमुख स्वकीय सचिव हाम्रो सुदर्शनजी पनि हुनुहुन्छ। यहाँ यसरी बोकिराख्नु भएको छ। श्रमदाताको रूपमा जो कोही पनि आउनुहुन्छ, श्रमदाताको रूपमा यहाँ सहभागी रहनुहुन्छ दर्शक महानुभावहरू। यहाँबाट सुरेश मगरातीजी, म उहाँलाई देखाउन चाहन्छु तपाईँहरूलाई।
यतै आऊ, यता यतै यही उठाइदेऊ। ल लु यो सघाउ त यसलाई
तपाईँको पनि यहीँ ल, यहीँ यो भने यता चाहिँ हेर्नुहोस् है, अरूले उता जानु पर्दैन।
यो यता होइन, यसलाई
यहाँ लाठे चाहियो।
दुईजना हो त त्यति हो। यसलाई तल फाल्ने
म कता हान्ने हजुर? कता छ? यहाँ हान्ने हो कि त्यता? यहाँ यहाँ यहाँ
यता हो, यता
यहाँ यहाँ बिस्तारै खुट्टामा झऱ्यो भने
ल भन्छ। हेलो, यतै आउनुहोस्।
तपाईँको यहाँ
यो फाल्नु ल।
ल
यो उहाँबाट
तपाईँहरूको दुईजना यो पारी झार्नुहोस् न ल।
हो यहीँ हालिदिन्छु।
झारिसक्नु भयो यो पारी झार्नु। यो डोको कसले लानुहुन्छ? डोको कसले बोक्नुहुन्छ? तपाईँको यता पारी ल्याउनुहोस् ल, यहाँ पारी।
दुईजना यता आउनु त।
यहाँ यहाँ ल, यो भित्र। तपाईँको त यहीँ झार्नुहोस् न, उहाँलाई भनेको। हौ त्यहाँ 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 त्यहाँ
भाइ कस्तो देखिरहेको छ?
उनीहरूको चाहिँ भित्रभित्र झार्नु ल, यो बोराहरू चाहिँ भित्र।
भाइ देखिरहेको छ?
दुईजना
तोको नाम बोकी बोकी भन्ने होइन,
यो बोकेर दुईजना ऊ तल फालिदिने हो त।
एकछिन बस। यतापट्टि छ त एउटा ठुलो त्यो मेरो छ्यामाले दुइटा तपाईँको अलिकति माथि छ हौ यहाँ।
ए यो ए हो त नि, आमै जगाउनु कम्ती साह्रो पऱ्यो त्यो एरियाको।
पोखरकोबाट त्यो छ्यामाले सोधिबस्छ कि उकाबाट।